ल सम्पूर्ण दर्शक महानुभावहरू, यो नारायणी नदीको किनारमा आइपुगेको छु। यो नारायणी ब्रिजमा आइपुगेको छु र यो नारायणीको बिचमा म आइपुगेको छु। यो नारायणी सबैभन्दा लामो पुल बनेको छ, यो भाइरल पुल पनि भन्दो रहेछ। यहाँ हामी देखिरहेका छौँ नारायणी बगिरहेको छ तलतिर र पारिपट्टि नारायणीभन्दा पारिपट्टि सुस्ता गाउँपालिका रहेको छ, वडा नम्बर 4 नेपालको भूमि रहेको छ र जुन भूमिमा भारतीय सेनाहरूले, भारतीय एसएसबीले दुःख दिएको अवस्था छ। त्यसैले हामी पारिपट्टि गइरहेका छौँ। के छ त अवस्था यहाँको? नारायणी नदीभन्दा पारिपट्टिको सुस्ता गाउँमा नेपालको भूमिमा भारतीय सेनाहरूले, भारतले चाहिँ के गरिरहेको छ त भन्ने कुराहरू जानकारी लिनको लागि म गइरहेको छु। यो नारायणी नदी एकदमै सुसाइरहेको छ, एकदमै शान्त तरिकाले बगिरहेको छ, निकै ठुलो रहेको छ यो नारायणी नदी। लु हेर्नुहोस्, यो बिच भागमा हरियो देखिरहेका छौँ। यो बिच भागमा भारतदेखि आउँछन् व्यापारीहरू र यहाँ खरबुजाहरू, फलफुलहरू रोपेर जान्छन् अनि फेरि यतिखेर बाढी आउँछ भनेपछि उनीहरू निस्केर जान्छन्। यो बिच भागमा चाहिँ डुङ्गा तरेर त्यहाँ पुग्ने गर्छन्, सवार गर्छन् र आज निकै ठुलो बढेर आएको छ। त्यसैले यहाँ यो बिच भागमा सबै मान्छेहरू हटिसकेको छ। यो सुस्ता भन्ने गाउँ हामी गइरहेका छौँ। सुस्तामा चाहिँ के छ त अवस्था, सुस्तावासीहरूको अवस्था के छ भनेर चाहिँ हामी जानकारी लिनको लागि हिँडिरहेका छौँ। नमस्कार हजुर।
नमस्कार।
तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय म पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 निवासी शमशेर गुरुङ।
सुस्ता गाउँपालिका 4 नम्बर।
पश्चिम नवलपरासी।
यो पारिपट्टि?
यो पारी 5 नम्बर हो। यो
5 नम्बर। के छ यो यहाँको विषयमा जानकारी गराउनु न।
यहाँको विषयमा यही हो, अब यो पारी इन्डियाले विवादित जग्गा जुन हाम्रो सुस्ता गाउँपालिकाको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको जुन 5 नम्बर वार्ड छ, वारी पनि छ। हाम्रो एउटा टोल आधा छ, लमसम 250 घर जति छ। अनि हाम्रो नेपालकै भूभाग हो। पहिला धेरै नै थियो यो जुन उत्तर साइडमा, तपाईँलाई यता देखाउनु, उत्तर साइडमा जुन भुभु सैनिकलाई महेन्द्रको पालामै राखेको थियो, भुभु हालेर राखेको थियो।
यो
यो एउटा बोर्डरमै एउटा सेफ्टी पनि हुन्छ भनेर, सिमानामा सेफ्टी हुन्छ भनेर राखेको थियो। जुन यो अहिले बगेर यो घाँसहरू देखिरहेको छ यो थियो सबै लालपुर्जावाला जग्गै नै थियो।
हो, यो बिच भागमा
तर नदीले कटान गरेर लगेपछि, नारायणीले कटान गरेपछि त्यहाँदेखि नै यिनीहरूलाई सारेर माथि सामारा पर्सैया त्यतैतिर लगेर गयो, ठट्टा खोला त्यतैतिर लगेर राख्यो। उनीहरूलाई उता जग्गा यहाँको बदला उहाँ लगेर राख्यो। अनि यो चाहिँ खोलाले जाँदै जाँदै अझै पनि खेती गर्ने ठाउँ त छ, अझै पनि अझै पनि छ।
यो बिच भागमा?
जति कटान गरे पनि अरू पनि बाँकी छ।
बस्ती छ कि छैन यो?
छैन, अहिले त्यहाँ छैन।
बस्ती छैन,
त्यहाँनिर छैन। अनि उनीहरू चाहिँ उता गयो। अब त्यो जुन अलिअलि बचेको पनि इन्डियाले खेती गर्नु दिएको छैन, त्यसलाई नै विवादित भनेर राखिदियो।
यो बिच भागमा
त्यो लालपुर्जै भएको जग्गा पनि। अनि फेरि यहाँनिर अहिले लमसम 1000 बिघा, लमसम 1000 बिघा कमाएर बसिरहेछ, त्यतातिर खेती आबादी गरेर बसिरहेछ। 200-250 घर छ है। त्यसलाई पनि उनीहरूले अब हमेसा झमेला गरिरहेछ इन्डियाले, दुःख दिएको दिएको।
दुःख दिएको देखाइ,
अस्ति भर्खरै पनि गोरु झडप भयो। अनि उनीहरू सिमाना सार्दै सार्दै आउने मौखिक हिसाबले आफ्नो दादागिरी देखाउने।
या किसी पार्टी समारोह में ऑर्डर देना चाहते हैं तो आप हमें संपर्क कर सकते हैं।
नारायणी नदीको बिचमा छौँ हामी, होइन?
अहिले नारायणी नदीको बिचमा छ। लमसम यो झोलुङ्गे पुल लमसम 1800 मिटर छ यो।
ओहो।
हामी आधा आधामा आइपुग्यो होला, आधा बढी नै आइपुग्यो।
हजुर।
आधै भनौँ। अनि यो बिच 250 घर छ। अनि यो जङ्गलहरू देखिरहेछ, त्यो पनि नेपालकै हो। उनीहरूकै आफ्नै दादागिरी देखाएको।
यो पारिपट्टिको?
त्यो पारिपट्टिको जुन ठुलो जङ्गल देखाएको छ नि, त्यो नेपालकै भन्छ उनीहरूले, होइन? यहाँ खास मान्छेहरू छ, यहीँ छ। अनि त्यहाँ पनि उनीहरूले सर्दै सर्दै आइरहेछ।
हजुर।
अहिले उनीहरूले आबादी गरिराखेको ठाउँमा पनि अस्ति भर्खरै भित्र पसेर त्यहाँ भिडियो गर्दै हिँड्ने, भरे फेरि दबाब गर्छ, हामीले यहाँसम्म गस्ती गरेको थियो भनेर उनीहरूले फेरि प्रमाण त्यही देखाउँछ।
भनेपछि त्यति सजिलो छैन हाम्रो त्यहाँका सुस्ताका स्थानीय नेपालीहरूलाई।
त्यति सजिलो नै हमेसा झडप गर्नु परिरहेछ, हमेसा पटक पटक गरेर उनीहरूले पनि अब के गर्ने, केही सिप नलागेपछि हाम्रो राज्यले बोल्नुपर्ने हो, राज्यले बोल्दिन्न, नबोलिदिँदा अब जनताले कति लड्नु उनीहरूसँग।
ओहो हो।
अब त्यही भएर उनीहरू पनि छोड्दै छोड्दै आउनु परिरहेछ, उनीहरूले जति छोडो भन्छ त्यति छोड्दै आउनु परिरहेछ।
ए ठाउँ छोड्दैछ?
अहिले त अस्ति भर्खर झडप भयो, उनीहरूलाई नै लखडेछ लखड्नुलाई त, तर राज्यले आएर हेरिदिनु पऱ्यो, यहाँ आएर फिल्ड भ्रमण गरिदिनु पऱ्यो।
हो हो।
तब मात्रै के हो खास के हो, यहाँ सिमाना पुरा छुट्याइदिनु पऱ्यो, कहाँ छ सिमाना, के कसरी यो सिमाना कति यो नदीले बगाएको होला, के भयो होला होइन। त्यो सानसानो नमुना मात्रै छ सिमाना होइन। एउटा अब पिल्लर मामुली पिल्लर छ, त्यत्रो नारायणले बगाएर अब कस्तो कस्तो लैदिन्छ भने त्यो पिल्लर के राख्नु, राज्यले त हेर्नु पऱ्यो नि यहाँ।
हो हो
त्यस्तो चाहिँ अब त्यो बगाउनु नसक्ने खालको पिल्लरहरू लगाइदिनु पऱ्यो, सिमाना राम्रोसँग छुट्याइदिनु पऱ्यो।
हो हो हो।
उयो हाम्रै प्रधानमन्त्रीले भनिरहेको छ, नेपालले पनि च्यापेछ अरे इन्डियाको जग्गा भनेर भन्दैछ धेरै ठाउँमा। भनेपछि बा यही हो, हाम्रै सुस्ता गाउँपालिकाको वारी, सुस्ता गाउँपालिकाको मेरो जुन छ जग्गा, हामी बसिरहेको छौँ 4 नम्बर वार्ड, त्यो पनि गुगलमा हेऱ्यो भने बिहारको नक्सामा देखाउँछ, गुगलबाट हेऱ्यो भने।
ओहो ओहो
भनेपछि त त्यो पनि इन्डियाको भयो भने त हामी पनि इन्डिया हुनु पऱ्यो होइन।
हो।
त्यस्तो यस्तो भइरहेछ भनौँ भने हाम्रो प्रधानमन्त्रीले त्यसरी बोलिरहेछ।
ए गुगलमा हेर्दा चाहिँ सुस्ता गाउँपालिका पनि इन्डियातिर।
वारी पारेको त पारै छोडिदियो, अब वारीको धरी हाम्रो 4 नम्बर वार्ड त यो चाहिँ पारीमा हो।
नारायणी वारी, नारायणी नदीको वारीपट्टि पनि
गुगलमा हेऱ्यो भने बिहारको नक्सामा देखाउँछ आधा नक्सालाई।
देखाउँछ। नेपालको नक्सामा चाहिँ के छ हजुर?
नेपालको नक्सामा त हामीले लालपुर्जा पाएको छ, अब हामीले त्यो नक्सा हेर्ने कुरा भने हामीले लालपुर्जा पाएको छ, लालपुर्जा छ हामीसँग है। अब हामीलाई के थाहा अब त्यो नक्सामा, तर गुगलमा हेर्दाखेरि चाहिँ बिहारको नक्सामा देखाउँछ हाम्रो आधा नर्सैलाई, नर्सै भयो।
केही समय अगाडि निकै विवाद भएको थियो नि यहाँ, कारण चाहिँ के हो, कस्तो के भएको?
यही पारी हो, त्यही हो हेपाई।
उतादेखि इन्डियादेखि।
देशको नेतृत्व गर्नेले राम्रोसँग नहेरिदिने, वास्ता नगरिदिने, अनि उनीहरूले हेप्ने भयो नि। सिमाना पटक पटक सिमाना ऊ कति 25 बिघा कि कति एकदम लालपुर्जा भएको जग्गै न, त्यो धरी पनि उनीहरूले विवादित जग्गा भनेर राखिदियो। अनि अहिले उनीहरूले भन्यो कि ल यहाँ हामी पनि आउँदैन, तिमीहरू पनि नआउने, यो विवादित भयो भन्यो। अहिले त्योभन्दा नि यता सरेर आएको छ, अस्ति झडप भएको कारणै त्यो हो।
ओहो, त्यो सिमाना चाहिँ सार्दै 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 ल्याउँछ।
सार्दै सार्दै आज यहाँ भोलि यहाँ, एकदम त्यो त्यस्तो किसिमको एकदम हेवा पर्यो।
ओहो, यो कहिलेसम्म बस्नुपर्ने होला नेपाली जनताले चाहिँ यसरी अतिक्रमण गर्दै इन्डियाले आउँछ, जनताले भिड्नु पर्ने, नेपाल सरकारले चाहिँ?
खोइ अब भिड्नु पर्ने त्यहाँ पुरो जनताले भिडिरहेको छ नि त, जनताले हो। उनीहरू पनि हात्तो भएर अहिले के भनिरहेछ, बरु सिमाना छुट्याइदिए त हुन्थ्यो, सिमाना छुट्याइदिए चाहे इन्डिया परोस् चाहे नेपालमा परोस् छुट्याइदिए त हुन्थ्यो, हामी यसरी सधैँ लड्नु परिरहेछ भनिरहेछ उनीहरूले। अस्ति भर्खरै डेलिगेसन पनि गयो काठमाडौँ गएको छ, 54 जना कि 56 जना गएको थियो अस्ति भर्खरै।
काठमाडौँमा गएको छ सुस्ता स्थानीयहरू, सुस्ता गाउँका स्थानीयहरू।
पहिला पनि उनीहरू 2-3 महिना डेलिगेसन गयो, सबै काङ्ग्रेसको सरकार पालो पनि गयो, एमालेको सरकार, माओवादीको सरकार पालो, यिनीहरू त जुनैले आएर पनि समाधान गर्दै हुन्थ्यो।
के भन्छ त नेपाल सरकारले? नेपाल सरकारले के भन्छन् त सुस्तावासीलाई?
खोइ अझै पनि खोइ त्यही हो गर्छु भन्छ, आउँछ, लगानी लगाएको छ, राज्यको लगानी यहाँ लगाएको छ, यो झोलुङ्गे पुल लगायो, यो अरबौँ खरबौँको लगानी हो यो, होइन?
कहाँ लगायो? हो हो।
हाम्रो भूभाग त्यहाँ छैन भने किन यो लगानी लगायो, होइन त? लगाएपछि त्यहाँ लालपुर्जा दिनु परेन, दिनु परेन राज्यले?
भनेपछि लाल पूर्जा छैन त्यहाँ स्थानीयहरूमा?
लालपुर्जा दिएको छैन, अनि लालपुर्जा के दिनु पर्यो?
छैन।
के भने राज्यले लगानी लगाउनै भएन, होइन?
हो।
सिमाना छुट्याएर इन्डियाको भने इन्डियालाई दिनु पर्यो, नेपालको भने नेपाललाई लालपुर्जा दिनु पर्यो नि त उसले। अब हाम्रो राज्यले वास्तै गर्दैन, खालि मुखले रहने, खालि भोट ब्याङ्क गरिरहेको छ। एमाले पनि त्यही गरिरहेछ, पञ्चायती कालदेखिको यही छ, आजदेखिको होइन नि यो त समस्या त, यो त पञ्चायती कालदेखिकै समस्या छ, आजदेखिको होइन यो।
हो हो।
नत्र भने त पञ्चायती कालमा
अब समाधान के होला त? के गरी अब के गर्नुपर्छ जस्तो लाग्छ सरकारले?
अब राज्यको हातमा छ, हामी जनताले के गर्नु? राज्यले अब इन्डियाको गभर्मेन्टसँग पुरा बोल्नु पर्यो, होइन?
हो,
हामी यहाँ सानोतिनोसँग बोलेर हो भन्नु पर्यो, सिमाना छुट्याउनु पर्यो, छुट्याइदिनु पर्यो, दिनु पर्यो नि।
राज्यले मेरो जनता हो, मेरो भूमि हो भन्नु पर्यो, होइन त? सुरक्षा दिनु पर्यो, सिमाना छुट्याइदिनु पर्यो, सेवा सुविधाहरू दिनु पर्यो।
सेवा सुविधा त दिइरहेको छ, त्यो एउटा लालपुर्जा त्यो छैन, उनीहरूले जुन पाउने नागरिकताहरू पाएको छैन, त्यहाँको बासिन्दाहरूले कति वर्ष भइसक्यो उनीहरू। तर त्यो जब राज्यले लगानी त्यहाँ स्कुल बनाइदिएछ, चौकी छ त्यहाँ, थाना छ, चौकी छ, चौकी पनि छ नेपालको छ।
पारिपट्टि छ।
सबै छ, जहाँ लगानी गर्दैछ आवासको घर 200-300 400 घर बनाइदियो, आवासको घर राज्यले लगानी लगायो। लगाएपछि यत्रो झोलुङ्गे पुल बनायो, कति 1800 मिटरको भने यो पुल
1800 मिटर।
यो झन्डै झन्डै 2 किलोमिटर छ। यति लगानी लगाइसकेपछि त्यहाँ लालपुर्जा दिनुलाई के गाह्रो भयो? त्यो सिमाना छुट्याउनु पर्दैन?
हो हो हो।
पर्छ नि, राज्यको कर्तव्य हो नि। हामी जनताले गर्ने त होइन। हामी जनताले त एउटा भोट दियो, पठाइदियो, पटक पटक सबलाई एमाले काङ्ग्रेस माओवादी सबैको सरकार बनायो।
हो।
अहिले ऊ घन्टी राजसभाको सरकार अब बनाइदियो, जनताले बनाइदियो। अब त्यहाँभन्दा हामीले जनताले के गर्नु? हामी गएर दिल्लीमा गएर बोल्ने त होइन, हामी मोदीसँग गएर कुरा गर्ने त होइन, होइन इन्डियाको प्रधानमन्त्रीसँग हामीले डिल गर्ने त होइन नि त। जनताले जसलाई नेतृत्व बनाएर पठायो त्यसले गएर गर्ने हो नि।
हो।
त्यो कुरा गरिदिनु भयो। अहिले अस्ति भर्खरै डेलिगेसन गएको छ यहाँबाट, यो गाउँबाट हाम्रो सुस्ता गाउँपालिकाकोबाट कति 56 जना, 54-56 जना यस्तै गएछ, डेलिगेसन गएर आयो। त्यहाँ गएर सुनिदिनु पऱ्यो नि, पटक पटक गएर चाहिँ पहिला पनि 2-3 महिना बस्यो सबैको पालामा, काङ्ग्रेस एमाले माओवादी सबैको पाला।
के भनेर पठाउँछ त? के विश्वास दिलाउँछ त सरकारले?
खोइ के भनेर पठाएको छ। अब मेन कुरो यहाँ एउटा समिति खटा छ, त्यो पारीको हामी चाहिँ वारी पऱ्यो, पारीको एउटा समिति बनाएको छ यिनीहरूले है, सुस्ता पीडित भनेर। अनि यिनीहरू गइरहन्छ, दौडिरहन्छ
तर यो पुलमा त आज हामी लगभग 1 घन्टा जस्तै भयो, सयौँ मान्छे ओहोर दोहोर गरिराखेको देखिरहेका छौँ।
पटक पटक। यो चाहिँ यहीँको बासिन्दा पनि हो, यो पारीको बासिन्दा पनि हो।
कहाँ?
अनि घुम्न आएको इन्डियाबाट, टाढा टाढाबाट, हाम्रो नेपालबाट पनि आउँछ टाढा टाढाबाट। यो धेरै लामो झोलुङ्गे पुल छ, त्यसले गर्दाखेरि 1700-1800 मिटरको हेर्नुले पनि आउँछ।
यो हेर्नलाई पनि घुम्नलाई पनि होइन?
अनि सुस्ता विवादित जग्गा कस्तो रहेछ त भनेर पनि आउँछ मान्छेहरू, धेरै टाढा टाढाबाट मान्छे यहाँ आइरहन्छ। सुरु सुरुमा यो बन्द त 1500 मान्छे आउँथ्यो, 1500 मान्छे आउँथ्यो सुरु सुरुमा त, अझै पनि आइरहन्छ, दिनकै आउने हो मान्छे यहाँ हेर्नुलाई।
ए
ल त धन्यवाद छ।
ल हुन्छ, हस् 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 हस्।
तपाईँ के?
सम्पूर्ण दर्शक महानुभावहरू, यो नारायणी नदीको किनारमा आइपुगेको छु। यो नारायणी ब्रिजमा आइपुगेको छु र यो नारायणीको बिचमा म आइपुगेको छु। यो नारायणी सबैभन्दा लामो पुल बनेको छ, यो भाइरल पुल पनि भन्दो रहेछ। यहाँ हामी देखिरहेका छौँ नारायणी बगिरहेको छ तलतिर र पारिपट्टि नारायणीभन्दा पारिपट्टि सुस्ता गाउँपालिका रहेको छ, वडा नम्बर 4 नेपालको भूमि रहेको छ। र जुन भूमिमा भारतीय सेनाहरूले, भारतीय एसएसबीले दुःख दिएको अवस्था छ। त्यसैले हामी पारिपट्टि गइरहेका छौँ। के छ त अवस्था यहाँको? नारायणी नदीभन्दा पारिपट्टिको सुस्ता गाउँमा नेपालको भूमिमा भारतीय सेनाहरूले, भारतले चाहिँ के गरिरहेको छ त भन्ने कुराहरू जानकारी लिनको लागि म गइरहेको छु। यो नारायणी नदी एकदमै सुसाइरहेको छ, एकदमै शान्त तरिकाले बगिरहेको छ, निकै ठुलो रहेको छ यो नारायणी नदी। लु हेर्नुहोस्, यो बीच भागमा हरियो देखिरहेका छौँ। यो बीच भागमा भारतदेखि आउँछन् व्यापारीहरू र यहाँ खरबुजाहरू, फलफुलहरू रोपेर जान्छन्। अनि फेरि यतिखेर बाढी आउँछ भनेपछि उनीहरू निस्केर जान्छन्। यो बीच भागमा चाहिँ डुङ्गा तरेर त्यहाँ पुग्ने गर्छन्, सवार गर्छन् र आज निकै ठुलो बढेर आएको छ। त्यसैले यहाँ यो बीच भागमा सबै मान्छेहरू हटिसकेको छ। यो सुस्ता भन्ने गाउँ हामी गइरहेका छौँ। सुस्तामा चाहिँ के छ त अवस्था, सुस्तावासीहरूको अवस्था के छ भनेर चाहिँ हामी जानकारी लिनको लागि हिँडिरहेका छौँ। नमस्कार हजुर,
नमस्कार।
तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय म पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 निवासी शमशेर गुरुङ गाउँपालिका पश्चिम नवलपरासी।
सुस्ता गाउँपालिका 4 नम्बर, यो पारिपट्टि
यो चाहिँ यो पारी 5 नम्बर हो यो।
5 नम्बर। के छ यो यहाँको विषयमा जानकारी गराउनु न।
यहाँको विषयमा यही हो। अब यो पारी इन्डियाले विवादित जग्गा जुन हाम्रो सुस्ता गाउँपालिकाको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाको जुन 5 नम्बर वार्ड छ, वारी पनि छ, हाम्रो एउटा टोलको आधा छ, लमसम 250 घर जति छ। अनि हाम्रो नेपालकै भूभाग हो। पहिला धेरै नै थियो यो जुन उत्तर साइडमा तपाईँलाई यता देखाउनु, उत्तर साइडमा जुन भुपु सैनिकलाई महेन्द्रको पालामै राखेको थियो, भुपुहरूलाई राखेको थियो।
यो
यो एउटा बोर्डरमै एउटा सेफ्टी पनि हुन्छ भनेर, सिमानामा सेफ्टी हुन्छ भनेर राखेको थियो। जुन यो अहिले बगेर यो घाँसहरू देखिरहेको छ, यो गाउँै थियो सबै, यो लालपुर्जावाला जग्गै नै थियो।
हो, यो बिच भागमा।
तर नदीले कटान गरेर लगेपछि, नारायणीले कटान गरेपछि त्यहाँदेखि यिनीहरूलाई सारेर माथि सामारा पर्सैया त्यतैतिर लगेर गयो, ठट्टा खोला त्यतैतिर लगेर राख्यो। उनीहरूलाई उता जग्गा यहाँको बदला उहाँ लगेर राख्यो। अनि यो चाहिँ खोलाले जाँदै जाँदै अझै पनि खेती गर्ने ठाउँ त छ, अझै पनि, अझै पनि छ।
यो बिच भागमा
जति कटान गरे पनि अरू पनि बाँकी छ,
बस्ती छ कि छैन? यो बस्ती छैन।
छैन अहिले त्यहाँ छैन, त्यहाँनिर छैन। अनि उनीहरू चाहिँ उता गयो। अब त्यो जुन अलिअलि बचेको पनि इन्डियाले खेती गर्नु दिएको छैन, त्यसलाई नै विवादित भनेर राखिदियो, त्यो लालपुर्जै भएको जग्गा पनि।
यो बिच भागमा।
अनि फेरि यहाँनिर अहिले लमसम 1000 बिघा, लमसम 1000 बिघा कमाएर बसिरहेछ, त्यतातिर खेती आबादी गरेर बसिरहेछ, 200-250 घर छ है। त्यसलाई पनि उनीहरूले अब हमेसा झमेला गरिरहेछ इन्डियाले है, दुःख दिएको थियो।
दुःख दिएको दिएकै।
अस्ति भर्खरै पनि यसरी पऱ्यो, झडप भयो।
हमारा
अनि उनीहरू सिमाना सार्दै सार्दै आउने मौखिक हिसाबले आफ्नो दादागिरी देखाउने।
आप हमें किसी भी शादी विवाह या किसी पार्टी समारोह में ऑर्डर देना चाहते हैं तो आप हमें संपर्क कर सकते हैं।
जाउँ न,
जी हाँ।
नारायणी नदीको बिचमा छौँ हामी, होइन?
अहिले नारायणी नदीको बिचमा छ यो लमसम यो झोलुङ्गे पुल लमसम 1800 मिटर छ यो पुल।
ओहो।
हामी आधा आधामा आइपुग्यो होला, आधाभन्दा बढी नै आइपुग्यो, आधा भनौँ।
हजुर।
अनि यो 200-250 घर छ। अनि यो जङ्गलहरू देखिरहेछ, त्यो पनि नेपालकै हो, उनीहरूकै आफ्नै दादागिरी देखाएर हामीले त्यो पारिपट्टिको जुन ठुलो जङ्गल देखाएको छ नि, त्यो नेपालकै भन्छ उनीहरूले होइन।
हो। यो पारिपट्टिको। हो।
यहाँ खास मान्छेहरू छ, यहीँ छ। अनि त्यहाँ पनि उनीहरूले सर्दै सर्दै आइरहेछ।
हजुर।
अहिले उनीहरूले आबादी गरिराखेको ठाउँमा पनि अस्ति भर्खरै भित्र पसेर भिडियो गर्दै हिँड्ने भरे फेरि दबाब गर्छ, हामीले यहाँसम्म हामीले गस्ती गरेको थियो भनेर उनीहरूले फेरि प्रमाण त्यही देखाउँछ। अनि
भनेपछि त्यति सजिलो छैन हाम्रो त्यहाँका सुस्ताका स्थानीय नेपालीहरूलाई।
त्यति सजिलो नै हमेसा झडप गर्नु परिरहेछ, हमेसा पटक पटक गरेर उनीहरूले पनि अब के गर्ने, केही सिप नलागेपछि हाम्रो राज्यले बोल्नुपर्ने हो, राज्यले बोल्दिन्न, नबोलिदिँदा अब जनताले कति लड्नु उनीहरूसँग।
ओहो।
अब त्यही भएर उनीहरू पनि छोड्दै छोड्दै आउनु परिरहेछ, उनीहरूले जति छोडो भन्छ त्यति छोड्दै आउनु परिरहेछ।
ए ठाउँ छोड्दैछ?
अहिले त अस्ति भर्खर झडप भयो, उनीहरूलाई नै लखडेछ लखड्नुलाई त, तर राज्यले आएर हेरिदिनु पऱ्यो, यहाँ आएर फिल्ड भ्रमण गरिदिनु पऱ्यो।
हो।
तब मात्रै के हो खास के हो, यहाँ सिमाना पुरा छुट्याइदिनु पऱ्यो, कहाँ छ सिमाना, के कसरी यो सिमाना कति यो नदीले बगाएको होला, के भयो होला होइन। त्यो सानसानो नमुना मात्रै छ सिमाना होइन। एउटा अब पिल्लर मामुली पिल्लर छ, त्यत्रो नारायणले बगाएर अब कस्तो कस्तो लैदिन्छ भने त्यो पिल्लर के राख्नु, राज्यले त हेर्नु पऱ्यो नि यहाँ।
हो।
त्यस्तो चाहिँ अब त्यो बगाउनु नसक्ने खालको पिल्लरहरू लगाइदिनु पऱ्यो, सिमाना राम्रोसँग छुट्याइदिनु पऱ्यो।
हो। हो।
उयो हाम्रै प्रधानमन्त्रीले भनिरहेको छ, नेपालले पनि च्यापेछ अरे इन्डियाको जग्गा भनेर भन्दैछ धेरै ठाउँमा। भनेपछि बा यही हो, हाम्रै सुस्ता गाउँपालिकाको वारी, सुस्ता गाउँपालिकाको मेरो जुन छ जग्गा हामी बसिरहेको छौँ 4 नम्बर वार्ड, त्यो पनि गुगलमा हेऱ्यो भने बिहारको नक्सामा देखाउँछ, गुगलबाट हेऱ्यो भने।
ओहो। ओहो।
भनेपछि त त्यो पनि इन्डियाको भयो भने त हामी पनि इन्डिया हुनु पऱ्यो होइन। त्यस्तो यस्तो भइरहेछ भएन भने हाम्रो प्रधानमन्त्रीले जसरी बोलिरहेछ,
ए गुगलमा हेर्दा चाहिँ सुस्ता गाउँपालिका पनि इन्डियातिर।
वारी पारेको त पारै छोडिदियो, अब वारीको धरी हाम्रो 4 नम्बर वार्ड
नारायणी वारी, नारायणी नदीको वारीपट्टि पनि
यो चाहिँ पारीमा हो। गुगलमा हेऱ्यो भने बिहारको नक्सामा देखाउँछ आधा नक्सामा।
देखाउँछ। नेपालको नक्सामा चाहिँ के छ हजुर?
नेपालको नक्सामा त हामीले लालपुर्जा पाएको छ। अब हामीले त्यो नक्सा हेर्ने कुरा भने हामीले लालपुर्जा पाएको छ, लालपुर्जा छ हामीसँग है। अब हामीलाई के थाहा अब त्यो नक्सामा, तर गुगलमा हेर्दाखेरि चाहिँ बिहारको नक्सामा देखाउँछ हाम्रो आधा नर्सैलाई, नर्सै भयो।
केही समय अगाडि निकै विवाद भएको थियो नि यहाँ, कारण चाहिँ के हो, कस्तो के भएको?
यही पारी हो, त्यही हो हेपाई।
उतादेखि इन्डियादेखि।
देशको नेतृत्व गर्नेले राम्रोसँग नहेरिदिने, वास्ता नगरिदिने, अनि उनीहरूले हेप्ने भयो नि। सिमाना पटक पटक सिमाना ऊ कति 25 बिघा कि कति एकदम लालपुर्जा भएको जग्गै न, त्यो धरी पनि उनीहरूले विवादित जग्गा भनेर राखिदियो। अनि अहिले उनीहरूले भन्यो कि ल यहाँ हामी पनि आउँदैन, तिमीहरू पनि नआउने, यो विवादित भयो भन्यो। अहिले त्योभन्दा नि यता सरेर आएको छ। अस्ति झडप भएको कारणै त्यो हो।
ओहो, त्यो सिमाना चाहिँ सार्दै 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 ल्याउँछ।
सार्दै सार्दै आज यहाँ भोलि यहाँ, एकदम त्यो त्यस्तो किसिमको एकदम हेवा पर्छ।
ओहो, यो कहिलेसम्म बस्नुपर्ने होला नेपाली जनताले चाहिँ यसरी अतिक्रमण गर्दै इन्डियाले आउँछ, जनताले भिड्नु पर्ने, नेपाल सरकारले चाहिँ?
खोइ अब भिड्नु पर्ने त्यहाँ पुरो जनताले भिडिरहेको छ नि त, जनताले हो। उनीहरू पनि हात्तो भएर अहिले के भनिरहेछ, बरु सिमाना छुट्याइदिए त हुन्थ्यो, सिमाना छुट्याइदिए चाहे इन्डिया परोस् चाहे नेपालमा परोस् छुट्याइदिए त हुन्थ्यो, हामी यसरी सधैँ लड्नु परिरहेछ भनिरहेछ उनीहरूले। अस्ति भर्खरै डेलिगेसन पनि गयो काठमाडौँ गएको छ, 54 जना कि 56 जना गएको थियो अस्ति भर्खरै।
काठमाडौँमा गएको छ सुस्ता स्थानीयहरू, सुस्ता गाउँका स्थानीयहरू।
पहिला पनि उनीहरू 2-3 महिना डेलिगेसन गयो, सबै काङ्ग्रेसको सरकार पालो पनि गयो, एमालेको सरकार, माओवादीको सरकार पालो, यिनीहरू त जुनैले आएर पनि समाधान गर्दै हुन्थ्यो।
के भन्छ त नेपाल सरकारले? नेपाल सरकारले के भन्छन् त सुस्तावासीलाई?
खोइ अझै पनि खोइ त्यही हो गर्छु भन्छ, आउँछ, लगानी लगाएको छ, राज्यको लगानी यहाँ लगाएको छ, यो झोलुङ्गे पुल लगायो, यो अरबौँ खरबौँको लगानी हो यो, होइन?
कहाँ लगायो? हो हो।
हाम्रो भूभाग त्यहाँ छैन भने किन यो लगानी लगायो, होइन त? लगाएपछि त्यहाँ लालपूर्जा दिनु परेन, दिनु परेन राज्यले?
भनेपछि लाल पूर्जा छैन त्यहाँ स्थानीयहरूमा?
लालपूर्जा दिएको छैन, अनि लालपूर्जा के दिनु पर्यो?
छैन।
के भने राज्यले लगानी लगाउनै भएन, होइन?
हो।
सिमाना छुट्याएर इन्डियाको भने इन्डियालाई दिनु पर्यो, नेपालको भने नेपाललाई लालपूर्जा दिनु पर्यो नि त उसले। अब हाम्रो राज्यले वास्तै गर्दैन, खालि मुखले रहने, खालि भोट ब्याङ्क गरिरहेको छ। एमाले पनि त्यही गरिरहेछ, पञ्चायती कालदेखिको यही छ, आजदेखिको होइन नि यो त समस्या त, यो त पञ्चायती कालदेखिकै समस्या छ, आजदेखिको होइन यो।
हो हो।
नत्र भने त पञ्चायती कालमा
अब समाधान के होला त? के गरी अब के गर्नुपर्छ जस्तो लाग्छ सरकारले?
अब राज्यको हातमा छ, हामी जनताले के गर्नु? राज्यले अब इन्डियाको गभर्मेन्टसँग कुरा बोल्नु पर्यो, होइन?
हो,
हामी यहाँ सानोतिनोसँग बोलेर हो भन्नु पर्यो, सिमाना छुट्याउनु पर्यो, छुट्याइदिनु पर्यो, दिनु पर्यो नि।
राज्यले मेरो जनता हो, मेरो भूमि हो भन्नु पर्यो, होइन त? सुरक्षा दिनु पर्यो, सिमाना छुट्याइदिनु पर्यो, सेवा सुविधाहरू दिनु पर्यो।
सेवा सुविधा त दिइरहेको छ, त्यो एउटा लालपूर्जा दिएको छैन उनीहरूले, जुन पाउने नागरिकताहरू पाएको छैन यहाँको बासिन्दाहरूले, कति वर्ष भइसक्यो उनीहरू। तर त्यो जब राज्यले लगानी त्यहाँ स्कुल बनाइदिएछ, चौकी छ त्यहाँ, थाना छ, चौकी छ, चौकी पनि छ नेपालको छ, सबै छ।
पारिपट्टि छ।
जहाँ लगानी गर्दैछ आवासको घर 200-300 400 घर बनाइदियो, आवासको घर राज्यले लगानी लगायो, लगाएपछि यत्रो झोलुङ्गे पुल बनायो, कति 1800 मिटरको भनेको के हो यो पुल?
1800 मिटर।
यो झन्डै झन्डै 2 किलोमिटर छ। यति लगानी लगाइसकेपछि त्यहाँ लालपूर्जा दिनुलाई के गाह्रो भयो? त्यो सिमाना छुट्याउनु पर्दैन?
हो हो हो।
पर्छ नि, राज्यको कर्तव्य हो नि, हामी जनताले गर्ने त होइन। हामी जनताले त एउटा भोट दियो, पठाइदियो, पटक पटक सबलाई दियो, एमाले काङ्ग्रेस माओवादी सबैको सरकार बनायो।
हो।
अहिले ऊ घन्टी राजसभाको सरकार अब बनाइदियो, जनताले बनाइदियो। अब त्यहाँ पनि हामीले जनताले के गर्नु? हामी गएर दिल्लीमा गएर बोल्ने त होइन, हामी मोदीसँग गएर कुरा गर्ने त होइन, होइन इन्डियाको प्रधानमन्त्रीसँग हामीले डिल गर्ने त होइन नि त। जनताले जसलाई नेतृत्व बनाएर पठायो त्यसले गएर गर्ने हो नि, त्यो कुरा गरिदिनु भयो।
हो।
अहिले अस्ति भर्खरै डेलिगेसन गएको छ यहाँबाट, यो गाउँबाट हाम्रो सुस्ता गाउँपालिकाकोबाट कति 56 जना, 54-56 जना यस्तै गएछ, डेलिगेसन गएर आयो। त्यहाँ गएर सुनिदिनु पऱ्यो नि, पटक पटक गएर चाहिँ पहिला पनि 2-3 महिना बस्यो सबैको पालामा, काङ्ग्रेस एमाले माओवादी सबैको पाला।
के भनेर पठाउँछ त? के विश्वास दिलाउँछ त सरकारले?
खोइ के भनेर पठाएको छ? अब मेन कुरो यहाँ एउटा समिति खटा छ, त्यो पारीको हामी चाहिँ वारी पऱ्यो, पारीको एउटा समिति बनाएको छ यिनीहरूले है, सुस्ता पीडित भनेर। अनि यिनीहरू गइरहन्छ, दौडिरहन्छ
तर यो पुलमा त आज हामी लगभग एक घन्टा जस्तै भयो, सयौँ मान्छे ओहोर दोहोर गरिराखेको देखिरहेका छौँ।
पटक पटक। यो चाहिँ यहीँको बासिन्दा पनि हो, यो पारीको बासिन्दा पनि हो, अनि घुम्न आएको इन्डियाबाट, टाढा टाढाबाट, हाम्रो नेपालबाट पनि आउँछ टाढा टाढाबाट।
कहाँ?
यो धेरै लामो झोलुङ्गे पुल छ, त्यसले गर्दाखेरि 1700-1800 मिटरको हेर्नुले पनि आउँछ।
यो हेर्नलाई पनि घुम्नलाई पनि होइन?
अनि सुस्ता विवादित जग्गा कस्तो रहेछ त भनेर पनि आउँछ मान्छेहरू, धेरै टाढा टाढाबाट मान्छे यहाँ आइरहन्छ। सुरु सुरुमा यो बन्द त 1500 मान्छे आउँथ्यो, 1500 मान्छे आउँथ्यो सुरु सुरुमा त, अझै पनि आइरहन्छ, दिनकै आउने हो मान्छे यहाँ हेर्नुलाई।
ए
ल त धन्यवाद छ।
ल हुन्छ, हस् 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 हस्।
तपाईँ के?